आजबाट हाम्रा समिर तामाङ दाई धरानबाट दमकसम्मको यात्रा तय गर्नुभएको छ। खाली खुट्टा बिना कुनै पनि जुत्ता चप्पल नलाइकन उहाँले आजबाट सुरु गर्नुभएको छ र आगामी चुनावको लागि उहाँ चाहिँ प्रत्यक्ष तर्फबाट उठ्नलाई प्रतिनिधि सभाको लागि पूर्ण झापालीवासीहरूले एउटा स्वच्छ छवि हैन, एउटा भुइँ मान्छेलाई जिताउनु होला भन्न चाहन्छु। किनभने माटोले मात्रै यो देशको लागि चाहिँ असली योगदान दिनेछ, असली काम गर्नेछ जनताको लागि हैन। किनभने माटोको कुरा हो हैन, हामी चाहिँ श्रम संस्कृतिको कुरा पनि आउँछ त्यसमा। त्यसैले समीरजीलाई जिताउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण दमक नगरपालिका, गोरखा नगरपालिका वरपर हैन, अर्को पनि एउटा के पर्छ त्यो सबै एरियाबाट जिताउनु होला भन्न चाहन्छु। त्यसमा चाहिँ हाम्रो बालेनजी अनि केपी शर्मा ओली पनि लड्दै हुनुहुन्छ। त्यही पनि अब असली हकदार चाहिँ एउटा माटोको कुरा छ, किनभने एउटा हाम्रो श्रम संस्कृतिको कुरा छ। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई जिताउनु होला भन्नु हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण झापालीवासीहरूलाई। वासीहरूमा यो अनुरोध हो हाम्रो होइन, किन माटोको सवाल छ हाम्रो। हामी जस्तो एउटा अविकसित राष्ट्रको लागि होइन हामीलाई श्रम गर्न जरुरी छ। किनभने हामीसँग त्यो खालको एउटा साम्राज्यवाद, हामीसँग एउटा पुँजीवाद त्यो छ नि, त्यो स्तरमा हामी पुगिसकेका छैनौँ। हामीले त्यो खालको गर्नलाई होइन, हामीसँग त्यो स्तरको बजेट पनि छैन होइन। बजेट झमझम ल्याए झमझम गऱ्यो, ऋण ल्याएर गरेर त्यसको त मतलब हुँदैन नि त। ऋण ल्याएर विकास गरेर के गर्नु होइन, हाम्रो फेरि उस्तै ब्याज तिर्नुपर्छ। त्यो भएको कारणले हामी स्थानीय स्तरको स्रोतबाटै हामीले विकास गर्दै जानुपर्छ। हामी चाहिँ जराबाट मजबुत हुँदै जानुपर्छ। त्यस कारणले गर्दाखेरि हामीलाई श्रमको अत्यन्त जरुरी छ होइन, छिटो छरितो काम। किन नेपालको कानुन पनि त्यस्तै छ फेरि होइन, झमेला झमेला कुनै एउटा के सामान्य पास गर्नलाई ए मन्त्रालय धाउनु पऱ्यो के भन्छ कि, अझ त्यसपछि आएर निकाल्यो वडामा बजेट पास गराउनु पऱ्यो, फेरि अब होइन विज्ञापन निकाल्नु पऱ्यो, त्यसको फेरि ठेक्का आह्वान गर्नु पऱ्यो, अब कम्ती लफडा छ पास अनेक छ। यो झन्झट गर्दाखेरि एउटा काम गर्नलाई वर्षौँ लाग्नु भन्दाखेरि बरु स्थानीय स्तरबाट सर्टकटबाट श्रमदानबाट गरियो भने होइन एकदम बेटर हुन्छ, छिटो छरितो हुन्छ र जनताले सेवा पनि पाउँछ, तुरुन्तै पाउनु पऱ्यो क्या, त्यही हो। र जति पनि हुनुहुन्छ हाम्रा जस्तै अब धरानदेखि आउँदै हुन्छ हिँड्दै उहाँ होइन, त्यसलाई चाहिँ तररामा होइन जति पनि हुनुहुन्छ हाम्रा श्रमदाताज्यूहरू होइन, उहाँले यसो उहाँलाई चाहिँ welcome गरेर यसो केही होइन खानेकुरा के के कुराहरू चाहिँ दिनु हुन अनुरोध गर्न चाहन्छु। पानी सानी दिएर एउटा हौसला बढाइदिनु हुन म होइन सम्पूर्ण त्यहाँको स्थानीयहरूलाई पनि भन्न चाहन्छु। त्यसपछि इटहरीमा भयो, इटहरीपछि नजिक अब होइन बुढी खोला पारीबाट, त्यसपछि गछिया होइन, यस्तै यस्तै गोठगाउँ होइन, यसै विराट चोक हुँदै हुँदै आउँदै उहाँ कहाँ कहाँ हुनुहुन्छ प्रत्येक ठाउँमा उहाँलाई चाहिँ स्वागत गर्न उभिदिनु होला भन्न चाहन्छु सम्पूर्ण श्रमदाताज्यूहरूमा, श्रमदानज्यूहरूमा होइन, जे भनौँ न श्रम हाम्रा माटोका प्रेमीज्यूहरूमा होइन, यो भन्न चाहन्छु। सम्पूर्ण साथीहरू आइदिनु होला होइन, प्रत्येक आफ्नो आफ्नो वडा अगाडि होइन, जुन जुन हाम्रो जुन अब त्यो राजमार्ग हाइवे छ नि, महेन्द्र राजमार्ग हाइवे कि महेन्द्र राजमार्ग हाइवे वरिपरि को को हुनुहुन्छ होइन, आफ्नो वडामा पर्ने सम्पूर्ण वडावासीहरू चाहिँ श्रम संस्कृति पार्टीका वडा समितिको ज्यूहरू सम्पूर्ण साथीहरू आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले अब हाम्रो त्यसपछि बेलबारी यता काने पोखरी लक्ष्मीमार्ग होइन पथरी हुँदै आउने हो होइन। त्यसैले जस्तै अलिकति अब तपाईँको त्यो जुन यता लक्ष्मीमार्ग पछि चाहिँ हाम्रो जुन छ नि यता लक्ष्मीमार्ग, त्यसपछि काने पोखरी होइन, काने पोखरी र हाम्रो पथरी जुन बिच जङ्गलमा त्यहाँ अलिकति त्यहाँ चाहिँ अब त्यो एरिया चाहिँ अलिकति त्यस्तै एरिया हो होइन, त्यहाँ चाहिँ अलिकति साथीहरू पनि उपस्थित भइदिनु होला भन्न चाहन्छु। सम्पूर्ण साथीहरू को को हुनुहुन्छ होइन, त्यहाँ हामी यसो लहरै अनि अलिकति अब कतिजना हुन सक्नुहुन्छ होइन, पथरीबाट पनि जाँदा हुन्छ। हाम्रो यता परिसञ्चरेका नगरका साथीहरू होइन गएर चाहिँ उहाँलाई चाहिँ काने पोखरीबाट परिसरमा पिकअप गरिदिनुहुन्छ कि भन्ने आशा होइन। त्यसैले सक्नुहुन्छ भने गइदिनु होला होइन भन्न चाहन्छु सम्पूर्ण श्रमदाताज्यूहरूमा, श्रम संस्कृति पार्टीका सदस्यज्यूहरूमा होइन। त्यो मेरो आह्वान हो। तपाईँहरू कतिको के हुन्छ तपाईँहरूमा अब समय मिलाएर गइदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु है त। यति भन्दै सम्पूर्ण झापालीवासीहरूमा फेरि पनि तपाईँहरूको अब परीक्षाको घडी आएको छ, राम्रो मान्छे जिताउने समय आएको छ होइन। एउटा जसले एउटा एक रुपियाँ पनि भ्रष्टाचार गर्दैन भनेपछि तपाईँहरू आफै विचार गर्नुहोस् होइन, उसले त्यसको लागि कति सोचिरहेको होला होइन।
देशको लागि सोच्ने एक मात्रै पार्टी हो क्या श्रम संस्कृति पार्टी भनेको, स्थानीय स्तरबाट होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले ल कुनै पनि तपाईँको एरियामा होइन हर्क साम्पाङ नै नहोला अरे, तर तपाईँले के गर्नु भने हर्क साम्पाङको अनुहार हेरेर, मुख हेरेर होइन उहाँलाई चाहिँ दिन सक्नुहुन्छ भोट। तपाईँहरूको जो पनि स्थानीय स्तरमा उठ्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि एकचोटि हेरेर हेर्नुहोस् होइन, र बहुमत दिएर चाहिँ सरकार बनाउन पाऊँ होइन श्रम संस्कृति पार्टीबाट। अनि त्यसपछि आश हेरौँ 5 वर्षमा के गर्नुहुन्छ उहाँहरूले, त्यसपछि कुरा हुन्छ है त। भन्दै अहिलेलाई बाई बाई, जय माटो।